समितिको आजको बैठकमा जीवन बीमा कम्पनीको प्रिमियम मूल्य सेयर जारी गरेको र सर्वसाधारण लगानीकर्ताप्रति सेयर अतिरिक्त मूल्य वहन गर्नुपरेको सम्बन्धमा परेको उजुरीमाथि सम्बन्धित निकायका पदाधिकारीसँग छलफल भई दियाए बमोजिमको निर्देशन गर्ने निर्णय गरियो। 1। समितिको आजको कार्यसूचीमाथि छलफल गर्न आमन्त्रण गरिएका नेपाल धितोपत्र बोर्डका अध्यक्ष श्री रमेशकुमार हमाल बिना सूचना र बिना जानकारी समितिमा अनुपस्थित रहनुभएको प्रति समितिको गम्भीर ध्यानाकर्षण भएको छ। संसदीय समितिप्रतिको गैरजवाबदेहिता आम नागरिकप्रतिको गैरजवाबदेहिता र अपमान हो। सर्वसाधारण लगानीकर्ताको हित संरक्षण गर्ने संस्था नेपाल धितोपत्र बोर्डका अध्यक्ष यस्तो गैरजवाबदेहिताले आगामी दिनमा उहाँबाट सार्वजनिक उत्तरदायित्व वहन हुन सक्ने कुराप्रति सन्देह गर्दै निजको अनुपस्थितिप्रति समितिको बैठक खेद व्यक्त गर्दछ। साथै नेपाल धितोपत्र बोर्डका अध्यक्षले आर्थिक चलखेल गरी अवाञ्छित र अपारदर्शी रूपमा विभिन्न कम्पनीहरूलाई प्रिमियम मूल्यमा प्राथमिक सेयर आइपिओ ल्याउन अनुमति दिएर गैर जिम्मेवारीपूर्ण काम गरेको भनी व्यापक रूपमा जनगुनासो रहेको र समितिमा सो सम्बन्धमा कुरा उठेकोले उहाँको सम्पत्ति शीघ्र छानबिन गर्न र सोको जानकारी समितिलाई उपलब्ध गराउन समितिको बैठक सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागलाई निर्देशन गर्दछ। अधिकांश कम्पनीहरू पछिल्लो समय प्रिमियम मूल्यमा प्राथमिक सेयर आइपिओ जारी गर्ने प्रक्रियालाई प्राथमिकता दिइरहेको देखिन्छ, जसको असर द्वितीय सेयर बजारमा परेको पनि देखिन्छ। प्रिमियममा प्राथमिक सेयर आइपिओ जारी गर्न दिँदा तजबिजी अधिकार प्रयोग भएको देखिन्छ भने पछिल्लो समयमा बजारमा लगानीकर्ताको प्रतिस्पर्धाबाट मूल्य निर्धारण गरिने बुक बिल्डिङ प्रक्रिया अन्तर्राष्ट्रिय अभ्यासको रूपमा रहेको देखिन्छ। त्यसैगरी अहिले धितोपत्र बोर्डले नियम संशोधन गरी कम्पनीको पुनर्मूल्याङ्कन गरी मूल्य बढाएर प्राथमिक सेयर आइपिओ जारी प्रयोजनका लागि नेटवर्थमा गणना गर्न पाउने बनाए पश्चात लिक्विडेसनमा जान लागेको कम्पनीले पनि आफूखुसी मूल्याङ्कन भेल्युएसन बढाएर प्राथमिक सेयर आइपिओ जारी गर्न थालेको पनि देखिन्छ। तसर्थ यो समितिको बैठक लगानीकर्ताको प्रतिस्पर्धालाई मूल्य निर्धारण गरिने बुक बिल्डिङ प्रक्रिया अवलम्बन गर्न र पुनः मूल्याङ्कन नगरी रियल नेट वर्थ 90% भन्दा बढी भएका कम्पनीलाई मात्रै प्राथमिक सेयर आइपिओ जारी गर्न दिने गरी अन्यथा घाटामा गएका कम्पनीले पुनः मूल्याङ्कन रिभ्यालुएसन गरी मूल्य बढाएर सेयर बिक्री गर्ने र सर्वसाधारणलाई लगानीकर्ता अत्यधिक जोखिममा पर्न सक्ने भएकोले त्यस्तो अवस्था आउन नदिने गरी कार्य सम्पादन गर्न नेपाल धितोपत्र बोर्डलाई निर्देशन गर्दछ। 4। बीमा ऐन 2079 को दफा 45 को उपदफा 5 मा प्रचलित कानुनमा जेसुकै कुरा लेखिएको भए तापनि बीमकले सर्वसाधारणबाट सेयर खरिदका लागि दरखास्त आह्वान गर्दा सेयर अङ्कित मूल्यको 100% रकम माग गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको र बीमा कम्पनीले कम्पनी स्थापना गर्दा नै 30% सेयर सर्वसाधारणका लागि संरक्षित गरेको कारण अङ्कित मूल्यभन्दा बढीमा प्रिमियम मूल्य सेयर जारी गर्न अनुमति वा स्वीकृति दिन मिल्ने देखिँदैन। जुन विषय बैंक तथा वित्तीय सङ्घ संस्था सम्बन्धी ऐन अनुसार बैंक तथा वित्तीय संस्थाहरूमा लागू भइरहेको छ। बीमा कम्पनीहरूलाई प्रिमियममा सेयर बिक्री गर्न नेपाल बीमा प्राधिकरणले स्वीकृति दिनु बीमा ऐनको विपरीत र सर्वसाधारण लगानीकर्ताको हित विपरीत देखिएकोले सो कार्यलाई तत्काल सच्याउन समितिको बैठक नेपाल बीमा प्राधिकरणलाई निर्देशन गर्दछ। कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी दर्ता गर्ने र सोको अभिलेख राख्ने मात्र कार्य गर्ने भएकोले बैंकहरूको हकमा नेपाल राष्ट्र बैंक, जलविद्युत कम्पनीहरूको हकमा नेपाल विद्युत नियमन आयोग, बीमा कम्पनीहरूको हकमा नेपाल बीमा प्राधिकरण भए जस्तै अन्य कम्पनीहरूको नियमन गर्न कम्पनी रजिस्ट्रारको कार्यालयलाई दिने वा अन्य कुनै निकाय गठन गरी कार्य सम्पादन गर्नुपर्ने देखिएकोले सोको लागि कानुन आवश्यक पर्ने भएकोले सो सम्बन्धी सरकारी विधेयक सङ्घीय संसदमा शीघ्र दर्ता गराउन समेत यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। जलविद्युत लगायतका आयोजना स्थापना गर्दा लगानी गर्ने आधारभूत लगानीकर्ताका लागि 3 वर्षको लक-इन अवधि राखिए तापनि त्यस्ता आयोजना निर्माण सम्पन्न नहुँदै र नाफा नदिँदै आधारभूत लगानीकर्ता लक-इन अवधि सकिनासाथ सेयर बिक्री गरी बाहिरिने क्रमले आयोजना निर्माणमै प्रभावित हुनुको साथै प्रतिफल समेत दिन नसकेको देखिएकोले आयोजना स्थापना गर्दा लिएको ऋण चुक्ता नहुन्जेल आधारभूत लगानीकर्ताले 3 वर्षपछि प्रत्येक वर्ष आफूले लिएको मध्ये एक तिहाई कायम रहने गरी मात्रै चाहिँ बिक्री गर्न पाउने गरी व्यवस्था गर्न समितिको बैठक नेपाल धितोपत्र बोर्डलाई निर्देशन गर्दछ।